नमस्कार। नेपाल टी20 लिगमा जानी जानी नोबल फालेको आरोपमा पक्राउ परेका हार्ड हिटर अलराउन्डर आदिल आलमको निलम्बन अझै पनि फुकुवा हुन सकेको छैन। नेपालको कानुनबाट पूर्ण रूपमा सफाई र नेपाल क्रिकेट सङ्घ क्यानले समेत उनको निलम्बन फुकुवा गरे पनि स्पोर्ट फिक्सिङ जस्तो गम्भीर मुद्दा भएकाले उनलाई क्रिकेटको सर्वोच्च इकाइ आइसिसीले समेत निलम्बन गरेको थियो। त्यसैले पनि उनी अहिलेसम्म खेलमा फर्किन पाएका छैनन्। आदिल नेपाली क्रिकेटमा कहिले फर्कन्छन् वा उनको निलम्बन फुकुवा प्रक्रिया कहाँ पुग्यो भन्ने प्रश्नमा नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले भने नेपालबाट गर्नुपर्ने सम्पूर्ण प्रक्रिया सकिएको र यसको लागि आइसिसीले नै एन्टी करप्सन टोली पठाएर सम्पूर्ण कागजात अथवा प्रमाणहरू जाँचबुझ गरेर मात्र निर्णय दिने बताएका छन्। आदिल भने अहिले नेपाल र भारतका लोकल टुर्नामेन्टहरू खेल्दै आएका छन् र उनले एक इन्टरभ्यूमा भनेअनुसार महिनामा 20 खेल खेलेर नेपाली 16,000 रुपियाँ मात्र कमाउने गरेको बताएका छन्। यो निकै नै दुःख लाग्ने कुरा हो। उनी जस्तो सम्भावना भएको युवा खेलाडी छिटोभन्दा छिटो नेपाली क्रिकेटमा आउनुपर्छ। यसको लागि क्यानले थप दबाब दिनुपर्ने हुन्छ, जुन त्यति गरे जस्तो लाग्दैन। यही केसमा सन्दीप लामिछाने हुन्थे भने थुप्रै आवाज र आन्दोलन समेत हुन्थ्यो, तर उनको बारेमा बोल्ने मान्छे खासै भेटिँदैनन्। त्यसैले यदि हामीले आदिललाई नेपाली क्रिकेटमा फर्काउने हो भने हामी फ्यानहरूले पनि क्यानलाई दबाब दिन आवश्यक छ। हाम्रो दबाब र क्यानको पहलले मात्र आदिल फेरि नेपाली क्रिकेटमा फर्किन सक्छन्, होइन भने नेपाली क्रिकेटले एउटा ठुलो प्रतिभावान युवा खेलाडी गुमाउनु पर्नेछ। तपाईँहरूलाई चाहिँ के लाग्छ साथीहरू, आदिल नेपाली क्रिकेटमा फर्कने सम्भावना कति छ? साथै उहाँको सपोर्टको लागि कमेन्टमा we need Adil भनेर पनि लेख्न नबिर्सिनुहोला। हवस् त, जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।